को भने बत्ती गयो। ओके, यहाँ हेर्नुहोस्
गीता घर घरमा गाउँ काठमाडौँ बस्नेहरू आइरहला नि दसैँ मनाउनलाई।
सबैजना, हामी पनि आइपुगेका छौँ।
फेरि के बे गरौँ
यतापट्टि यो ठाउँमा कोही हुनुहुन्छ भने हामी रेडी छौँ है बिहे गर्नलाई भन्नु।
न
खाने कार्यक्रम भइसकेको छ। म धनियाँ त उक्रेछ। पिरो। गुड मर्निङ साथीहरू, आज चाहिँ मैले लास्ट भिडियोमा तपाईँहरूले देख्नुभएको थियो होला, यो चाहिँ मैले केलाएर राखिरहेको थिएँ नि त फुलपातीको दिन। हिजो चाहिँ फुलपाती थियो, अनि हामीले हिजो चाहिँ एकदमै इन्जोय गऱ्यौँ है साथीहरू। लास्टमा चाहिँ खानासाना खायौँ, सबैजना गफसफ गऱ्यौँ। अनि यो चाहिँ रहेको थियो। सो अहिले मैले चाहिँ बिहानको लागि लन्चलाई रेडी गरेको छु मैले निङ्गुरो र आलु है साथीहरू। यस्तो बेबीले भाइ बसी नि त नि बेबी, अब बेबी कहाँ बस्ने त नि? बोकी मार्दैछ यसरी, दुईजनालाई यसरी बोक्नु पर्ने अरे। यहाँ हेर मिवा, यता हेर मिवा, यता हेर मिवा। उसलाई बोक्नु हाल्दैन, ऊ चाहिँ रिसाइरहेको छ। कान्छी हो, यहाँ हेर न मिवा, यता हेर न, हाई गर। ऊ मनु मनुहरू अब भाइलाई हानिस् ला तैँले। मजाले गफ गर्दै लेखिरहेको छ। एकछिन। हजुर, वा ल लेखेको गुड। वा ल के बनाउनु भएको त यस्तो अनि? खिची खिची खिची, ल ल ल ल खिची। अलि हेर्ने लु। अब हजुर, ल ल ल ल ल ल खिच्नु भन्छ फेरि। खिचिछु खिचिछु हजुर। ए ल अब यहाँ लेखी गरिछु, लेखी गरिछु। मजाले लेखिरहेको रहेछ, मैले खिचिदिने। हौ ल ल ल लेखी लेखी गर, लेखी गर। ल ल ल खिची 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 खिची। गुड। क पनि भनी अब क। सो साथीहरू, अहिले चाहिँ म बाहिर जान लागेको छु। म चाहिँ अघि बिहान खाना बनाउँदाखेरि तपाईँहरूसँग कुरा गरेको थिएँ। त्यसपछि दिउँसो चाहिँ अलिकति एकदमै ब्याड अनि स्याड न्युजले मलाई चाहिँ केही पनि गर्न मन लागेन। सो त्यही भएर एकैचोटि अहिले बेलुका बनाउँदैछु। अहिले चाहिँ हामी सबैजना बाहिर जाँदैछौँ है बाबाहरूलाई लिएर। मैले धेरै दिन भएको थियो कि बाहिर उता यता मैतीदेवी मन्दिरतिर जाने भनेर, बट टाइम मिलिरहेको थिएन। फाइनली आज जान लागेको छौँ। Let's see, तपाईँहरू पनि हेर्नु होला। आउने दादासँग बस्ने हो किन?
बच्ची हो
म
हुन्न हुन्न,
पहिले कालिङ जाउँ
न्यु न्यु
अब हुन्छ, अब हुन्छ।
घुमाएर भयो भने
न्यु न्यु भएर हिँडेको छ नि दाजुभाइ त।
यी मेरो नयाँ लुगा आज लगाएको छु।
जानु सक्छ नि, फर्केर त गइहाल्यो
पसिनै पसिना।
पसिना हावामा खानु मिलेर।
होइन।
यो मेरो दसैँ सपिङ हो भन न।
अन्त
आमा बेबी छि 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 के देखेछ त्यहाँ तल भाइको खिची कि खिची रे, उसले नखिचिदिएको त।
अन्त भाइलाई उचालेर यता राखिदिनुहुन्छ यता।
अँ छिची,
म यता मजाले बस्छु।
तिमीलाई गर्नु भयो?
होइन, मजाले बस्छु। अनि मियाले होइन
मजाले बसेको छौ त।
यताबाट जाने
यहाँ राख न त,
सिटमा राख्नु भने
तिम्रो भिजा
यहाँ राख भाइलाई,
यता मेरो काखमै राख्नु भन्छ।
भाइलाई काखमै राख। हो हो, ऊ यता बोल्दैछ। हो, अँ दुईजना गफ गरेको।
ए बोलेको आमामामा
ल ल त्यति देखाउनु आँटेको। हो हो हो, तिमी उता जाऊ,
अब बसौँ पछि पछि यता भाइले राम्रो हेर्छ त।
पर्दैन, यहीँ बस्नु भाइ, यहीँ बस्नु, हामी यहीँ बस्ने। छोडिदेऊ गाली, छोडिदेऊ।
प्लिज प्लिज।
अनि तिमीलाई गर्मी हुन्छ नि त, हेर।
गर्मी त भएको छैन।
अँ पसिना।
यता अन्त अन्त
आमा यहाँ आयो पऱ्यो बाबुलाई। हजुर ल ल, कति मात्रै वाउ नाना भन्दै देखाएको बिचरा
के साह्रो आएको है,
हो।
हेर्नु आउँछ नि त।
बेबी खै त वाउ नाना भन्यो
ओए म दक्षिणकाली जाने बाटोमा यतिकै थियो गाडी आज।
हो।
जाम चाहिँ थिएन तर छक्कै परेको।
वाउ नाना भन्दै थियो अघि चाहिँ। अनि नाना हजुर, अब नि त नाना त अनि के को फुकरी?
नआउने रहेछ है, सबैले ल्याइदिनु पर्ने रहेछ। कस्तो लाग्यो
वाउ नाना, वाउ नाना अरे हौ, कति मजाले। नयाँ नाना बेबीलाई Thank you, thank you भने, thank you भने।
गाडी र मान्छे त है।
बत्ती गयो।
बत्ती गयो।
अँ अरे
यो बिलिक बिलिक देखेर
कति मजा हातमा नि पिरिक पिरिक गर्दा बत्ती। अँ गयो गयो। अँ
बत्ती गयो।
कस्तो रहेछ,
छैन छैन, छ
छैन,
ठिक पो भयो त।
छ,
कति मजा हातमा नि पिरिक पिरिक हाल्ने हल्ला।
त्यो सानो सानो होइन
3 वर्षमा त झन् राम्ररी बोल्छ।
अँ अँ thank you भने। अब कति एक्साइटेड भइरहेछ धेरै दिनपछि भेटेको
अरे
Thank you so much Kancha Baba for beautiful gift भन न।
भएर।
गिफ्ट भनी
हजुर।
Thank you so much Kancha Baba for beautiful gift.
Thank you, Kancha Babi,
For beautiful gift.
for
Beautiful gift.
beautiful.
हामी चाहिँ मैतीदेवी मन्दिर जाने भनेको थियौँ, बट त्यो बाटो चाहिँ एकदमै यति धेरै गाडीहरू भएर जाम भएर हामी चाहिँ फेरि यतापट्टि फर्क्यौँ टुली बजार साइड।
यो माथि
अनि उता पनि यसपालि यति धेरै मान्छे गाडी, दसैँमा कोही पनि घर जानु भएन क्यारे कोही पनि, हामी जस्तै धेरै नाचेको थियो।
देखेकै थिएन है हामीले है। आम्मा
आमा अब लड्यो हुन त आफू रे।
नेवा त नाच्दो पनि रहेछ है, गाउँदो पनि रहेछ।
अँ नाच न, नाच न, नाच नाच, क्षमा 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 बेबी क्षमा। खोइ त नि हजुर
नाचेको हौ पनि
बेबी नाचेको। ए ल ल ल ल ल ल ल आमा।
उयो त
यतातिर चाहिँ वाउ नाइस, यतापट्टि पनि रहेछ।
ल है हेर्नु,
यो चाहिँ कालिका स्थान जाने बाटो हो। दसैँ तिहार झिलमिली सहर। वाउ कति खुसी भएको अरे नि। वा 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 लु बेबीलाई नि खिची ल। वाउ
बत्ती बत्ती आयो,
देखाउँदै वाउ कि वाउ भनेको।
नाइस भनी
अँ वाउ,
नाइस।
अँ बत्तीको हो नि, बत्ती नै बत्ती।
बत्ती गएको छैन।
पछाडिपट्टि फर्की फर्की हेर्दैछ ऊ चाहिँ। अँ बत्ती, अँ बत्ती बत्ती देख्यौ? Wow nice. त्यही वाला किन्छौ
दुईटा पट्टि हुन्छ त्यो कि त यो पनि काट।
हो? बेबी कहाँ आउनुभयो? हामी चाहिँ अहिले सिटी सेन्टर आइपुगेको छौँ। या सिटी सेन्टरको भ्यू। अनि यति चाहिँ कपडा हेर्दै हुनुहुन्छ। अब को रहेछ त्यो मान्छेले देखेर अँ गर्दै बोला बोला उयो आन्टीलाई, बोला उयो आन्टीलाई।
यसको ट्याग नदेखेको जस्तो मैले।
बोक्नु बोकी भन नि त मलाई, बोकी। ओके या हामी चाहिँ दसैँ भन मनाउन सिटी सेन्टर। यहाँ झुल्ने आमा, यहाँ झुल्ने रे। वाउ रे हेर्नु न यहाँ, यहाँ हेर न डली डल छ नि त यहाँ त डल। ल यहाँ लु बस्नु, यहाँ यस, ले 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 ले, यस। मम्मा where is मम्मा? मम्मालाई बोलाउँदैछ, मम्मा मम्मा भन्दै। मम्मा कहाँ जानुभएछ? खै कता जानुभयो? टिसर्ट लिएर आएर इन्जोय गरिरहेको छ। बाबाहरू एकदम एक्साइटेड भएर खोजिरहेको छ। मेन चाहिँ उनीहरू एकदम खुसी भइरहेको छ। यस, उही उही गर्दै हिँड्छ त हौ भन। वा न हिँड्न, वा उही गर्दै हिँडेको,
ल ल ल ल, खै खै खै
उही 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 गर्दै हिँड्छ हौ अनमति मजाले।
खै खै होइन त्यसकोमा लिफ्ट
लिफ्टमा चढ्ने अरे अनि पक्रिन नमान्ने त उनीहरू आफै हिँडेर लाग्छ। पक्रिन चाहिँ मान्दै नमान्ने, उनीहरू आफै हिँड्ने रे।
त्यो वान ग्राउन्ड, हामी त ग्राउन्ड हो।
किन ग्राउन्डमा?
के अरे कहाँ कहाँ -1 हो त।
ग्राउन्डमा होइन नि, ग्राउन्ड त पार्किङै पुग्छ नि होइन। यहाँ बस, ऊ यहाँ फोटो खिच्यो।
के भन्छ यसलाई? चङ्गा उडाउने ए लट्टा, लट्टाको यो रहेछ। यहाँ हेर्नुहोस् क्युटीहरू। Baby come here, come come come. लिपुलुङले चाहिँ बर्गर खाने भनिरहेको थियो, यहाँको बर्गरै बन्द रहेछ, भइसकेको रहेछ, किनकि अलरेडी लेट भइसक्यो। फाइनली हामी चाहिँ घर आइपुग्यो साथीहरू। यति धेरै जाम, यति धेरै जाम, अब यस्तो टायर्ड फिल भइरहेको छ।
लोकल कुखुराको सुप र भात दरद आउँछ हो।
यस लोकल कुखुरा त हामीले चाहिँ आज लोकल कुखुरा ल्याउनु भएको छ। उता आज चाहिँ दक्षिणकाली मन्दिर जानुभएको थियो, सो पूजा पनि थियो है आज साथीहरू।
खै तिम्रो गाडी खै?
अनि हामी चाहिँ घर आइपुग्यौँ फाइनली। सो एकदमै यति धेरै बाबुहरू एकदमै इन्जोय पनि गर्यो। त्यसपछि जामले गर्दा चाहिँ अलिकति इरिटेसन भयो सबैजनालाई। मतलब यहाँभन्दा 100 मिटर पर होला मैतीदेवी मन्दिर, त्यहाँ जानलाई हामी त गएनौँ आज चाहिँ। अनि अब त्यहाँ जानलाई गाडीमा हुँदै हिँडेर सजिलो हुन्छ हाम्रो लागि चाहिँ। अनि यति धेरै मान्छेहरू, यति धेरै मान्छेहरू यसपालि त अब पहिले पहिले चाहिँ अब दसैँ आउनुभन्दा फुलपातीभन्दा अगाडि त प्रायः मान्छेहरू पातलिसकेको हुन्थ्यो कि काठमाडौँमा। अहिले चाहिँ यसपालि चाहिँ यति धेरै मान्छेहरू बट अब भन्दा पनि पर्सनल प्राइभेट गाडीहरू मात्रै के बढी। अनि मैतीदेवी मन्दिरमा मेन फोकस गरेर आउनुहुन्छ कि अरे, अलिक टाढा टाढा खासै हुनुहुन्न थियो, जाम थिएन। बट यो मैतीदेवी एरियामा यति धेरै जाम, यति धेरै जाम। सो हामी चाहिँ जाँदाखेरि पनि त्यहाँबाट फर्क्यौँ, अनि उता आउँदाखेरि पनि परबाट फर्क्यौँ। त्यही भएर हामी अलिक चाँडै आइपुग्यो। सो अनि अब खानासाना बनाएर खान्छौँ। चाहिँ हाम्रो लोकल चिकन हो साथीहरू, प्रसाद भनौँ न। अनि यहाँ चाहिँ मैले बनाउँदैछु, अलमोस्ट पाक्न लागिसक्यो है। यो चाहिँ सिँगै कुखुरा ल्याउनु भएको थियो, अनि काटकुट पारेर अनि त्यो मिठो स्मेल आएको छ। सो यहाँ खाना पाकिरहेको छ। यहाँ हेर्नु लोकल काँक्रो यो पनि लिएर आउनुभएको रहेछ। सो मलाई चाहिँ आज एनर्जी पनि छैन है खासै। ओ वान्स यो चाहिँ फर्स्ट टाइम देखेको मैले यस्तो खालको फर्सी, लाम्चोवाला फर्सी, त्यही पनि पाकेको। अनि लप्सी पनि, लस्सी कि लप्सी भन्छ होला, लप्सी लप्सी पनि लिएर आउनुभएको थियो अचार लगाउनको लागि, अमिठो। सो त्यस्तै छ यो लोकल चिजहरू उता जाँदाखेरि लिएर आउनुभएको। अनि मलाई चाहिँ आज दिउँसो मलाई खाना खान मन लागेको थिएन, सो त्यही भएर पनि एकदमै एनर्जी कस्तो विकनेस फिल भयो जस्तो भइरहेको छ। सो अरू अरू प्रब्लम पनि भइरहेको थियो, त्यही भएर पनि एकदम विकनेस फिल भइरहेको छ। अनि सो अहिले चाहिँ म खानासाना बनाउँदैछु, अनि त्यो एनर्जी पनि छैन कि, अनि त्यही भएर पनि मैले दिउँसो भिडियो पनि बनाउनलाई एकदमै अल्छी लागिरहेको थियो। सो त्यस्तै त्यस्तै भइरहेको छ साथीहरू। आज चाहिँ सिम्पल खाना, मैले चाहिँ यो फर्सीहरू ओ अर्को हरियोवाला फर्सी पनि ल्याउनु भएको थियो, तर कता राख्नुभयो? यहाँ राख्नुभएको रहेछ। यो चाहिँ इस्कुस, हरियो इस्कुस, त्यसपछि फर्सी अस्ति ल्याउनु भएको थियो नि, त्यो वाला नि एकदमै मिठो भएको थियो नि, त्यही भएर यसपालि पनि बोकेर आउनुभएको रहेछ है। सो मैले चाहिँ यो पनि बनाउनु पऱ्यो भनेको थिएँ, बट एनर्जी अलिकति पुगेन है मलाई, त्यही भएर आज यति नै चिकन मात्रै बनाऊँ भनेर सोचिरहेको छु।
The next morning.
बेटीको भने होइन
भाटभटेनी त यस्तो भइरहेको छ यहाँको।
गीता
यस
हो र हिँड्दै आउने त म गाडी लिएर आउँछु।
अँ हिँडिहाल्छु। ए छाता चाहिँ
छाता छ त साथी।
वाउ, कस्तो राम्रो ठाउँमा आइपुग्यो हामी साथीहरू। भ्यू I don't know यो ठाउँलाई के भन्नु, यो ठाउँ चाहिँ के हो पनि, बट यस्तो राम्रो छ है। त्यो ठाउँ चाहिँ प्याराग्लाइडिङ पनि भइरहेको रहेछ है। यहाँ चाहिँ प्याराग्लाइडिङ भइरहेको छ, हेर्दाखेरि यस्तो रमाइलो देखिरहेको छ है। कति रमाइलो भइरहेको होला यो मान्छेहरूलाई। वाउ, घाँस। सो यहाँनिर चाहिँ अलिकति हावा चलिरहेको रहेछ अनि हामी चाहिँ उतातिर जाँदैछौँ साथीहरू। गुड मर्निङ साथीहरू, म चाहिँ तपाईँहरूलाई यस्तो मिठो वेदर, यस्तो राम्रो वेदरमा लिएर गुड मर्निङ गरिरहेको छु आज। अघि बिहान हामी चाहिँ अलमोस्ट कति बजेको थियो I don't know exactly, but अहिले 11 11:30 भइसकेको छ। हामी चाहिँ खाना खाँदै खाना बोकेरै यता आइरहेको छौँ साथीहरू। अनि यहाँनिर यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ, देखेरै मन यति खुसी भइरहेको छ। सो आज चाहिँ अब दसैँको टिकाको अघिल्लो दिन, अनि हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ फ्यामिली नै। वा के भन्ने यो ठाउँको बयान गरेर यति मन खुसी भइरहेको छ, यति यति मिठो छ है वेदर। यस्तो मजाले घाम लागिरहेछ, हल्का हावा पनि छ, अनि यो भ्यू देखेर त झन् के भन्नु, मनै खुसी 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 भइरहेछ। अब चाहिँ हामी यतातिर खाना खान्छौँ
यो घर घरमा गाउँ काठमाडौँ बस्नेर आइरहला नि दसैँ मनाउनलाई
सबैजना। हामी पनि आइपुगेका छौँ।
अनुहार देखाउनु।
सानो बाबुले मलाई भिडियो खिचिरहेछ।
यतिकोमा घर हुनु लक्की नि खतरा नि। फेरि के बे गरौँ यता माउती घर त
यतापट्टि यो ठाउँमा
न न
भएन।
कोही हुनुहुन्छ भने हामी रेडी छौँ है बिहे गर्नलाई भन्नु।
खाने मिठो भयो।
यो खाँदिनँ।
यति ए सरी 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 सरी, नखाने तिमी?
कति राम्रो के हेर्नु, आलुहरू नि हुँदो रहेछ त्यहाँ आनन्दले
यो मात्रै खाने अनि यो लगाइदिनु।
आलु बारीहरू त।
सो यो चाहिँ हामीले घरबाट प्रिपेयर गरेर आएको थियौँ। अनि यहाँनिर यस्तो राम्रो भ्यू भिजिट गर्दै हामी चाहिँ खाना खान सुरु गऱ्यौँ।
म चाहिँ यसो
यस, यो चाहिँ मैले घरबाट सबै कुरा लिएर आएको होइन।
आज
ल बेबीलाई,
आमा खुसी भएको उ चाहिँ खुसी भएको
कति मैले खाएँ
ल तिमीलाई। आमा आमा कालीहरू कति खुसी भएको खै देखाउँ त।
कहाँको छ नि सुहायो हो।
अब चाहिँ हामी खाना खान्छौँ।
अनि बाइकले ऊ खानु खाना खानु धम्म
यस,
सुहायो के अरे उसले
यहाँ चाहिँ खाने कार्यक्रम भइसकेको छ। म चाहिँ अब खाना बाँकी छ, दिदीहरूले चाहिँ खाँदै हुनुहुन्छ।
हापा
सो
खतरा आइरहेछ सिन।
अबु
मामुको मामा हो
मामुको मामा ऊ के भयो, मुखमा के पस्यो नि? पानी पानी पो चाहियो।
मानी
दुवैजना हेर न पानी पानी भन्दै उठेको।
यहाँ दुवैजना चाहिँ पानी माग्दैछ। यता हेर त मिवा, वाउ वाउ गरी
वाउ भन, वाउ नाइस भन।
बाबु दाल खाने
खै पानीको बोतल यता छ एउटा।
अरू पानी
पानीको बोतल यता छ, यता छ, सबैतिर छ।
ल न मार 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 दाल
हाम्रो हिरोहरू यता हुनुहुन्छ
यो चाहिँ हाम्रो दाल।
त्यो बनाएको छु मैले।
ओ मिठो रहेछ।
हो नि। कुकमेन त खतरा हो नि त तपाईँ त।
हजुर
खै यसको अर्को माथिको छ।
बाबुले
ए लिपो अरू के खाने
के फरक पर्दैन।
एकछिन
यसमा चाहिँ?
धनियाँ त उब्रेछ त।
ए खाएकै त छैन, यहीँ ल्याउँ।
हजुर
ओइ यो खाइबक्सिनुहोस् त।
खुर्सानी त आमामा कति धेरै
किन पुग्यो?
ओभर पिरो
हजुर ल ल ल।
पिरो चाहिँ यति पिरो मैले खाएको छैन अर्को बारे।
हो।
बास्ना त छैन।
अँ यो कति धेरै पिरो रहेछ तर।
म त हिजो पत्याएको थिइनँ, कुरा चाहिँ खाएको पिरो भएन। बिचमा खाएको त झन्डै।
हजुर वा
तिमी चाहिँ कति मेरै काखमा उफ्रिनु पर्ने छोरा।
फोटो खिच्न आउँदैछ मान्छे।
यता यता फर्किनुहोस् न, कस्तो राम्रो देखेर भ्यू, कस्तो राम्रो देखेको।
हजुर भयो नि।
अनि हामीले गोरु जोतेको
यतै हो।
हो नि,
यही हो त सुटिङ।
खै कहिले पनि ढिप मर्दैन यता आउनु।
त्यतिखेर हरियो थिएन है, त्यतिखेर यति
त्यहाँनिर मल बोकिरहेको नि।
वैशाख के थियो?
फागुन नाकिदा
फागुन। मैले पुग्यो, थोरै खाएको होइन मैले।
आँखामा पिरो लाग्यो।
छैन
कसरी पिरो
आँखाहरू त हेरिदिनु हेरिदिनु।
होइन होइन
तिमी चाहिँ बस्छ न छोरा।
छैन।
हेर न यो यहाँ हेर न, यसो यसो गर तपाईँ, म छोडेर आउँछु त्यहाँ खेल्छ भनेर।
बस यहाँ आएर बस नि त, यहाँ बसी।
ऊ यसो यसो गर आइपुग्छ यहीँ।
उसलाई त मतलब छैन।
हो हाँस उठ्यो त मलाई।
बाबु खायो के केही हुँदैन, केही हुँदैन बाबु,
यस्तो चर्को घाम लागिरहेको छ तर अस्ति सुटिङमा टरेको अझै
केही हुँदैन बाबु।
हजुर
निको भएको। एक महिना भइसक्यो तर कालो कालै छ अझै पनि।
फेरि डढिने भइहाल्छ।
तर घाम लागिरहेको छ आज पनि।
नानी
त्यहीँको जस्तो फिल भएछ आज मलाई गर्मी चाहिँ।
म चाहिँ गुवाम गुवाम खाएको खोजिरहेको छु।
खाने त हो नि गम गम।
ए खाने त हो त, दसैँ हो नि त, दसैँ।
दसैँमा पुरा अघि दाइले उसले गफ गऱ्यो भने होला।
फेरि त्यहाँ गएछ ऊ।
मम्मीसँग गएको गएकै थियो, फेरि मसँग आएको यसरी।
उसलाई चाहिँ भुइँमा हिँड्नु मन पर्दैन रहेछ। अनि
ल के झऱ्यो? ए पापा झऱ्यो? झऱ्यो नि त बेबी, छोडिदियो, फा गरिदियो, फा गरिदियो
दिदी लिनु न, लिनु है।
पापा, फा गरिदियो। छि भइसक्यो। पप्पीलाई दिनुपर्छ ल,
कसरी धर पाउँछ यसले?
कति मिठो रहेछ खुर्सानी पनि।
पप्पीलाई दिनुपर्छ। उनीहरू कति मजाले खुसी भइरहेछ कि।
अच्छा यहाँ बस्नु नि, यहाँ यहाँ
आशा भयो अरे घामले पोलेछ उनीहरूले। अब एउटा हातले छाता आउनु पऱ्यो, एउटा हातले हेरिरहेको। यहाँ हेर्नु न, यहाँ आएको यो पोकी।
तिमीले ठिक बनाएर खानु पऱ्यो नि। म त यो
मेवा यहाँ आऊ, पापा खाने बेबीलाई अर्को दिन्छु नि त म, त्यो फा गरेर।
मेवा
ए यिनीहरूलाई म चिप्स दिन्छु अब, अनि भुल्छ।
ऊ यो
लु यहाँ बस्छ भाइ।
कस्तो वाला वरिपरि भन्दा पनि अलिक हामीभन्दा तल तल पनि छ त उयो।
लिनु पुग्यो।
खेर त भाइहरूले राख्नु
आऊ यहाँ नलागेको थियो भने यहाँनिर चाहिँ हिमालय हिमाल देखिन्थ्यो अरे।
यहाँ वाउ गरेको अरे भाइ।
वाउ देखिदेखि नि, वाउ देखाइदियो।
एक घन्टामा चाहिँ पानी पर्छ।
यहाँ बसी खै त उनले वाउ भन्दैछ। उहाँ हेर पापा, ऊ मम्मीले
वाउ भन्यो नि त। आऊ छोरी यहाँ उसलाई राख्नु।
ऊ पापा खानु जाऊ। यो पापा नखाने रे, म उसले चाहिँ फेरि
यो नखाने रे।
जति एक्सेप्ट गरेको थियौँ एक्सपेक्ट।
कति मजाले चलाइ त
ल ल ल, त्योभन्दा चाहिँ यति
दिदी। दिदी होइन नि,
मलाई भयो
ले ले बेबी पनि
हुन्न नि
नखाने रुका
पापा, ऊ पापा बेबी मम्मीले पापा दिए.
दिदी। दिदी मासु
एउटा खानु पर्ला।
हामीले नि ए हातैले हातैले।
खानु खानु खानु, नखाने रे यो त।
अब तपाईँ र अन्ताको मात्रै हो।
हेर न म यसरी आएको यहाँ।
हातैले दिदी, हातैले।
बिस्कुट ल्याइदिनु, बिस्कुट खान्छ उसले।
जाऊ छोरी ल्याइदेऊ बिस्कुट।
बिस्कुट ल्याइदिनु बाबु। ह्याप्पी दसैँ। दसैँ सुरु भइसक्यो साथीहरू। अनि यहाँनिर पिङ पनि रहेछ। सो हामी यहाँ हल्का पिङ पनि खेल्छौँ। बट यो ठाउँ यति राम्रो छ, यति राम्रो, छोडेर जानु त मन छैन, बट अब बाध्यता, रमाइलो भयो एकछिन। बट यहाँनिर चाहिँ यस्तो डस्टहरू हल्का यो ऊहरू धेरै रहेछ, त्यो देखेर चाहिँ एकदमै पोल्युसन हुन्छ।
आयो टुटो बिचारा छ।
त्यही भएर चाहिँ अलिकति
अब किनभने
त्यस्तो चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो यहाँ आउनुहुनेहरूले।
कति खुसी भएको मलाई कतै पछि देखे जस्तो लागिरहेको छ क्या उसलाई। अघि उहाँबाट छोडेर आउनु मानिरहेको थिएन।
त्यस्तो गरेर
हो मारिदेऊ।
अब आयौँ भने तिहार बेला आउनु एकचोटि।
लिटरली मैले चाहिँ फर्स्टचोटि देखेको हो जुका चाहिँ
तिहार बेला एकचोटि आउनु।
बच्चाले त ल्याउनु हुँदैन,
यस्तो।
मैले मार्दिएँ जुक्का।
लाउनै ढोका
फर्स्ट टाइम देखेको हामीले जुका।
बच्चाले त ल्याउनु हुँदैन, बच्चाहरू भोमिट गरिहाल्छ दिदी।
यतातिर जुका पनि पाउँदो रहेछ जङ्गल।
चिसोमा।
चिसो हुन्छ तर यति हाइटमा, यति हाइटमा, किनकि हामीले
अब यहाँ हुँदैन, यो त धेरै लेट लाग्छ कि
आज त कति राम्रो त नि।
हेर्दाखेरि समतल हिमाल पनि समतल थियो कि, अनि त्यो हिमालको लेभलको हाइटमा आइपुगेको थियौँ आज हामी।
यो।